अहिले काठमाडौँको तीनकुने क्षेत्रको अवस्था तनावग्रस्त बन्दै गइरहेको छ। शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनिए पनि दुर्गा प्रसाईको कमानमा रहेको आन्दोलनले प्रहरीको सुरक्षा घेराहरू तोडेर नयाँ बानेश्वरतिर छिर्न खोजेपछि सुरुमा प्रहरी र आन्दोलनकारीहरूबीच धकेला धकेल भएको थियो भने त्यसपछि प्रहरीको पहिलो सुरक्षा घेरा तोड्दै आन्दोलनकारीहरू अगाडि बढ्न खोजेपछि झडप सुरु भएको हो। झडपमा आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गा र इँटाले प्रहार गरिरहेका छन् भने प्रहरीले असुर ग्यास प्रहार सुरु गरेको छ। असुर ग्यासको प्रहार सुरु भएसँगै आन्दोलनकारीहरू अहिले तितरबितर भएका छन् भने केही घाइते समेत भएका छन् र आन्दोलन बिथोलिएपछि तिनकुनेको कार्यक्रम स्थलमा भेला भएका राजावादी नेताहरू त्यहाँबाट निस्किएर अहिले तितरबितर भएको भिडलाई एकत्रित गर्ने प्रयास गरिरहेका छन्। यस्तै उता भ्रिकुटी मण्डपमा भने समाजवादी मोर्चाको खबरदारी सभा शान्तिपूर्ण तरिकाले सञ्चालन भइरहेको छ। गणतन्त्रको पक्षमा र दुई तिहाई सरकारको विरुद्धमा चारवटा दल मिलेर आयोजना गरिएको सभामा अहिले नेताहरूले मञ्चबाट भाषण गरिरहेका छन्। आज गणतन्त्रवादी र राजावादीहरूले एकै पटक एकै ठाउँमा आन्दोलन गर्ने भएपछि दुई पक्षबीच जम्काभेट हुन सक्ने खतरालाई मध्यनजर गर्दै सुरक्षा संयन्त्रले दुई अलग रुट हिजो नै तय गरिदिएको थियो, जसमा गणतन्त्रवादीहरूलाई रिङ रोडभित्र मात्रै र राजावादीहरूलाई रिङ रोड बाहिर मात्रै रुट मिलाइएको थियो भने सबैतिरबाट र्याली ल्याएर गणतन्त्रवादीलाई भ्रिकुटी मण्डपमा सभा गर्ने र राजावादीको हकमा तिनकुनेमा सभा गर्ने अनुमति दिएको थियो। तर आफूहरूले पाएको रुटलाई छाडेर राजावादीहरू रिङ रोडभित्र प्रवेश गर्न थालेपछि प्रहरीले उनीहरूलाई पहिलो पटक सम्झाउने कोसिस गरिएको थियो भने प्रहरीको माइकिङ नमानेर अझै पेल्दै अगाडि बढ्न खोजेपछि प्रहरीले लाठीचार्ज सुरु गरेको थियो र त्यसपछि अहिले असुर ग्यास प्रहार गरिएको छ। र अझै पनि नटेरे प्रहरीले पानीको फोहोरा समेत प्रयोग गर्ने तयारी गरेको छ भने अहिले अत्याधुनिक हात हतियार समेत बोकेका सशस्त्र प्रहरीको टोलीहरू पनि तिनकुने स्थलमा पुगेका छन्। विशेष गरिकन आज हुने दुई फरक फरक खबरदारी आयोजना सभालाई चाहिँ मध्यनजर गर्दै हुन सक्ने खतरा र सुरक्षा चुनौतीलाई गर्दै अहिले काठमाडौँमा धेरै सङ्ख्यामा चाहिँ प्रहरीहरू खटिएको छ र अहिले गणतन्त्रवादीहरूको अथवा समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा गरिरहेको आन्दोलन उग्र नहुने विश्लेषण गर्दै त्यहाँभन्दा धेरै चाहिँ राजावादी आन्दोलनमा प्रहरीहरू खटाइएको छ। खास गरिकन अहिले राजा ल्याउने आन्दोलनमा दुईवटा लाइन देख्न सकिन्छ। जस्तो यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको लाइनलाई हेर्ने हो भने राजेन्द्र लिङ्गदेनको कुरा के छ भने हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी देशमा फेरि युद्ध चाहँदैनौँ, देशमा फेरि रगत नबगोस् भन्ने पक्षमा छौँ भन्नेतिर राजेन्द्र लिङ्गदेनको लाइन देखिन्छ भने यता दुर्गा प्रसाईको लाइन भने जसरी हुन्छ देशमा हिन्दू राज्य र राजालाई स्थापना गर्छौँ, त्यसको लागि मर्न र मार्न समेत तयार छौँ भन्दै केही लिस्टहरू पनि उनले सार्वजनिक गरेका छन्। यसरी हेर्दाखेरि दुर्गा प्रसाईको यो आन्दोलन झनै उग्र हुन सक्ने देखिन्छ र अहिले प्रहरीले आफ्नो हस्तक्षेप बढाउँदै गएको कारणले गर्दाखेरि त्यहाँ फिल्डमा भएको आन्दोलनकारीहरू पनि निकै आक्रोशित बनेका छन् भने दोहोरो झडप भइरहेको छ र यो आन्दोलन निकै उग्र बन्न सक्ने अहिले उपेक्षाहरू गरिएको छ। जे होस्, आन्दोलनमा अहिले गरिबहरू होइन बिचरा नेपाली सोझासाझा जनताहरू घाइते बनेका छन् र सकेसम्म दुवै पक्षले आफ्नो आन्दोलनलाई चाहिँ सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले गरिदिएको भए धेरै नै राम्रो हुन्थ्यो। किनभने आज चाहिँ राजावादीको व्यक्ति के अरे शक्ति धेरै कि गणतन्त्रवादीको शक्ति धेरै भनेर खास गरिकन यो आन्दोलन दुवै आन्दोलनलाई जुदाइएको थियो। तर उता गणतन्त्रवादीहरूले शान्तिपूर्ण रूपमा आफ्नो सभा गरिरहेको, शक्ति प्रदर्शन गरिरहेको बेलामा यता राजावादी आन्दोलन भने प्रहरीसँग मुठभेडको अवस्थामा पुगेको छ, जुन दुःखदायक छ। र हामी आशा गरौँ अबको जुन अगाडि चाहिँ अब प्रदर्शनकारीहरूलाई राजावादी नेताहरूले सम्हालेर आन्दोलन चाहिँ उग्र नबनोस् र कोही पनि नेपाली जनता घाइते हुन नपरोस् भन्ने यही आशा गरौँ। किनभने राजावादीहरूले यो आन्दोलन सुरुवात गरेको, यसरी यो आन्दोलनलाई अहिले नै आज नै निष्कर्षमा पुगिहाल्ने उनीहरूको त्यो तयारी छैन, किनभने विभिन्न फरक फरक आन्दोलनहरू राजावादीहरूले तय गरिसकेका छन्। र बाँकी अपडेट के हुन्छ हामी तपाईँलाई अपडेट गराउँदै जानेछौँ। अहिलेको लागि यति नै।